त अब म भन्दैछु त यहाँ मेरो गाइजहरूलाई। गाइज, यो को कोलाई थाहा छ यो के हो भनेर? यो चाहिँ ग्याटिस भन्छौँ है हामी, पहिला सानोमा खुब खेलाइन्थ्यौँ। खाँदैछौँ।
बजाएर के हो?
र बाटो चाहिँ यहाँ चप्पल फुस्केर फुस्केर तनाव लागिसक्यो, थाक्यो गाइज। यता चाहिँ भर्खर धान रोप्न आँट्नु भएको रहेछ। सानो सानो भयो। हामी चाहिँ अहिले खाजा खान आएको, हाम्रो खाजा पनि आइसक्यो।
स्पोन्सर बाई उल, तपाईँहरू पनि लिन सक्नुहुन्छ।
टमाटर कसरी केजी हो? हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ गलेर एकछिन
पछि।
बाइकको पम्पै हराएछ। ल रोटी।
सानोको साथी हो कि यो त्यो।
सेवा, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को ब्लगमा। अनि म चाहिँ अहिले यहाँ बाहिर आएर डाइरेक्ट भिडियो के अरे स्टार्ट गर्दैछु क्या। अनि आज चाहिँ शनिबार हो, अनि यहाँनिर साथीले रोटी खान जाऊँ भनेर पसल यहाँ बजारमा क्या, शनिबार हटिया बजारमा म चाहिँ यहाँनिर रोटी खान लागि आइराखेको छु। हामी बोल्दैनौँ नि हाम्रो साथीहरूलाई। ल रोटी।
सानोको साथी हो कि यो त्यो।
ल हामी चाहिँ अहिले रोटी खाँदैछौँ।
बजाएर के हो? खाएर के हो त्यो खाजा?
फेरि पनि स्वागत छ मेरो ब्लगमा।
स्वागत अस्ति गरिसकेको जस्तो छ म स्वागत त। एकचोटि स्वागत गरेको।
New day new vlog, new day new vlog.
स्वागत गरेको गरेको हेरे।
ल्याइदिन्छ।
रोटी पोलेको है नातिहरू शनिबारे बजारमा।
ए, हाम्रो बोजूहरूले चाहिँ यसरी रोटी बनाएर बेच्नुहुन्छ शनिबार बजार। हाम्रो शनिबार बजार चाहिँ यस्तै लाग्छ है साथीहरू। अस्ति पनि मैले तपाईँहरूलाई देखाएको थिएँ।
चिया रोटी नै मन पर्दैन क्या मलाई।
मलाई चिया चाहिँ खाँदिनँ, म मरिगएँ, म चिया चाहिँ खाँदिनँ, म अर्को चिया मात्रै खान्छु साथीहरू।
चिया होइन, चिया खान्छ।
अँ।
ल चिया आउँछ। केटा आउँदैछ।
मैले तपाईँहरूलाई अस्ति पनि शनिबार बजार देखाएको थिएँ, फेरि पनि आइयो आज।
कहाँ यो मान्छे हो सक्छ होइन, गिलास कहाँ राख्यो?
ल ल
एउटा।
हिजोको घुमघाम पछिको आजको यात्रा कस्तो होला त?
आजको यात्रा कस्तो होला भनेर अब त्यो यहाँबाट बयान गर्न सकिँदैन।
अहिले हिँड्दै हिँड्दै गएपछि मात्रै थाहा हुन्छ होइन। ल गाइस, अब हामी चाहिँ लागेको ल।
बाटो पुगेर रमाइलो गर्दै रिजर्भ लागिसकेको छ होइन, तेल रिजर्भ लागिसकेछ।
घुमफिर यस्तै हुन्छ। के भयो?
कतिखेर रिजर्भ लाग्यो थाहा नै छैन मलाई।
तेल छैन।
कति छ?
तेल त हुनुपर्ने, अस्ति पनि मैले लगाएको 500को, हिजो पनि 500 ला।
ल
गाइस, अब हामी फेरि निक्लिँदैछौँ हामी राइडमा होइन।
अगाडि बस।
बाइक चाहिँ एउटा भए पनि तर राइडमा चाहिँ अब तिन तिनजना हो।
म चाहिँ यहाँ के भन्छ, बाइकमा पम्पै रहेनछ, अनि बाइकमा पम्पै रहेनछ, अनि साथीहरू पम्प भर्न गएको छ, अनि म चाहिँ यहाँ यसो घुम्दै गरेको।
तेरै भ्लगमा फेरि तेरै हो।
ल फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ है। के अरे यो ठाउँको नाम? याङसिला। याङसिला फाइनली। कहाँ बस्ने हामी?
सुरुमा अनलाइन पेमेन्ट कहाँ जान्छ त्यहीँ
हुन्छ त नयाँ हो कि के?
बस्नुपर्छ होला।
कट्टु लगाएर आएको है म त। चाहिँ याङसिलाको बोर्ड।
ए म त अफिस आएको, चाबी साबी पनि थिएन।
हामी चाहिँ अहिले यहाँ याङसिला आइसक्यौँ। अब यहाँ एकछिन बस्छौँ, खाजा खान्छौँ अनि एकछिन चिल मार्छौँ, त्यसपछि चाहिँ फर्किन्छौँ। म तपाईँहरूलाई अलिकति यहाँको भ्यू देखाइदिन्छु नि।
अलिकति हान्यो अलिकति हान्यो भनेको।
अझ हामी यहाँ खाजा खाने ठाउँ आएर बसिरहेको छौँ। अनि हामीले चाहिँ के भन्छ थुक्पा अर्डर गरेका छौँ। हिजो पनि थुक्पा खाएको, आज पनि थुक्पा। चिसो वेदरमा आएर तातो सुप खानु अलिक अर्कै मजा हुन्छ क्या। अनि हिजो पनि डाँडातिरै घुम्न गयो, आज पनि डाँडातिर आइरहेको छौँ। अनि तपाईँहरूले हिजोको भ्लग हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ। हाम्रो खाजा नि आइसक्यो।
हामी पनि जानुपर्छ ल।
ल
कतै
साउनमा गर्दै अरू कति गते?
सिट खाली भयो, सिट खाली भयो।
कति गते हो आज भनेको के?
27
कति त्यसको महिना हो?
खै 31 32 को छ अरे।
32।
किन?
अनि रातभरि खायो त म बिचमा बसेर होइन, बिहानै उठेर त मलाई प्लान स्लान केही थिएन हो।
चलनमा यो टेक्निक, यो फाइबर टेक्निकलबाट पनि निस्केर इलेक्ट्रिसियन पनि छिर्न सक्छु, फेरि क्यामेरा बनाउनुतिर पनि निस्किन सक्छु। भएन भने लाइसेन्स झिकेर ड्राइभरतिर पनि कुदिन्छु।
अँ ड्राइभरतिर कुद्छ।
अब चाहिँ हामी खाजा खाएर पनि अब निस्केको, अब घर जान्छु नि, घर रेस्ट गर्छु। मैले हिजोको भ्लग पनि एडिट गरेको छुइनँ, एडिट गरेर अपलोड गर्नै बाँकी छ। नाइस गाइज, हेर्नु न यहाँ बाइकको पम्पै हराएछ।
केटाहरू केटाहरू हाइकिङ गर्दै जाने हो घर।
जा त त्यसो भए ल, जा नि त, हामी आउँछौँ।
कस्तो तनाव भयो क्या। ल ठिक छ नि त, तँलाई अलिक कल पनि आइरहेको छ, त जाँदै गर्नु त, हामी हिँड्दै आउँछौँ।
यस्तै परेर अब के गर्छस् त, जा।
यहाँदेखि बुढाइदिउँ कि अब खोलातिर बाइकलाई माछालाई।
त्यस्तो नगर्नु यार बाइकले फेरि हो।
ल केटा बिस्तारै आऊ ल।
ल
ल ल।
ए थाहा हुन्छ तेरो त, अनि कहाँ पनि पाएन
ल राम्ररी जा। त्यही त नि हो, जा जा बिस्तारै जा।
पम्प हालेर जानुपर्छ अरे, तर पुरै थाक हुन्छ त ट्युबहरू।
त्यो त हेर्नु सटक्कै गएछ, हेर्नु न गाई चाहिँ
कहाँ हाल्छ त पम्प? छैन त।
लुचुक्कै भयो क्या।
कहाँ छ अरे? मागौँ न, कहाँ छ भन्दैछ?
तनाव भयो क्या साथीहरू। अहिले यहाँनिर के भन्छ बाइकको त्यो पम्प पनि भयो क्या, पम्पै सुक्यो। अनि त्यही भएर यो घरमा पम्प छ अरे नि, त्यहाँ हामी पम्प माग्नु जाँदैछौँ। यस्तो यहाँ पनि पम्प छैन अरे क्या साथीहरू। अब तनाव भयो कसरी जाने। यहाँनिर त्यो पसलको मान्छेहरूले यहाँ छ भनेर गएको, यहाँ पनि रहेनछ क्या। तनाव भयो त। ल हाम्रो साथी चाहिँ एक्लै पठाइदियौँ हामीले पम्चर भएर। अनि हामी चाहिँ फेरि अघि खाजा खाएको ठाउँमा आएर फेरि एकछिन बसेको, अनि एकछिन बस्छौँ अनि बिस्तारै हिँड्दै हिँड्दै जान्छौँ। ल हामी चाहिँ अब लागेको हिँड्दै।
हाम्रो हाइकिङ सुरु हुँदैछ गाइस होइन। अब चाहिँ बल्ल यहाँबाट निक्ल्यौँ हामी।
तनाव भयो क्या साथीको त्यो के बाइक थियो, अनि ऊ चाहिँ काममा पनि जानुपर्ने थियो, प्लस त्यो बाइकको के अरे बाइक नै पम्चर भइदियो क्या। अनि हामी चाहिँ अब साथीलाई पठाइदियौँ त्यत्तिकै एक्लै। अनि हामी चाहिँ हिँड्दै हिँड्दै टुङ टुङ हिँड्दै अब हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ गलेर एकछिन विश्राम गरिरहेको छौँ।
पछि दाइ विदेश
ल हामी चाहिँ अहिले सब्जी किन्न जाँदैछौँ बजार होइन, घर आएर पनि। बढी म अहिले आउँछु ल। गाइड पानी पर्दैछ यता चाहिँ होइन। हामी चाहिँ अहिले बजार जाँदैछौँ सब्जी किन्नलाई।
खेल्यो खेल्यो पक्रिनु
हामी खासमा स्विमिङ जाने प्लानिङ थियो क्या, क्यान्सल भयो पत्री। स्विमिङ जाने यताबाट हौ।
कता
यतातिर चाहिँ यस्तो बजारतिर यस्तो बदल पनि पाउँछ है गाइस।
पुरा ल्याङ हानिरहेको थियो यार।
ल हाम्रो बजार चाहिँ स्टार्ट भयो है यहाँदेखि हो।
गाइज हाम्रो शनिबार बजार।
हेलो।
हजुर हजुर।
ए टमाटर पाउँछ
टमाटर कसरी केजी हो?
70 पर भाइ, 100मा 1.5 किलो हाल्ने जाने।
कति लाने?
राम्रो पनि छ,
राम्रो पनि
राम्रो पनि छ, एक नम्बर छ। काठमाडौँ धादिङको हो फेरि यो। हो त काठमाडौँ गाई के अरे त्यो नाम अहिले नानी कहाँ भन्छ नि, त्यो गाउँको पो त कमला घिमिरेकोमा गाउँको
थाहा छैन त्यो।
चिया छानेर गएको थियो नि गिजुले।
हामीले चाहिँ अहिले टमाटर किनिसक्यौँ। म चाहिँ यति मात्र किन्न आएको क्या।
फेरि थियो पो त नि 200मा त छैन बहिनी।
कति भयो? 200 भएको? 300 दिनु नि त। हुन्छ भनेर जाने जाँदा 70 डुवाउनु छोड्दैछ।
जे गरेर पनि भ्लग त गर्नुपर्ने भएन नि। हेर न
प्याज अन्त देखाएको ठुलो त त्यही हो।
120 रुपियाँ किलो।
ट्यालेन्ट छ क्या हिसाबमा। मलाई पनि एक पाउ लान्छु म पनि, मलाई पनि छान्दै त।
एक पाउ लान्छ।
Hello everyone, good morning. मैले चाहिँ हिजोको भिडियो आज कन्टिन्यू गर्दैछु। अनि हिजो चाहिँ कन्टिन्यू गर्न पाइनँ, त्यही भएर आज कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ म यहाँ यता साथीको घरमा आएर भिडियो स्टार्ट गर्दैछु। आजको दिन पनि अब के कस्तो हुन्छ हेर्दै गर्नुहोला।
यहाँ पनि बोला।
यहाँ केटाहरू चाहिँ के भन्छ गेम हेर्दैछ, अनि म चाहिँ गेम हेरेर यहाँ मासतिर किचनमा आएको छु कि पानी खानु। अर्जेन्टिना यस्तो चिप्लो छ यार। दिदी welcome to my vlog. फेरि पनि के पाक्दैछ?
सब्जी।
अभिषेक चाहिँ खोइ?
त्यसको बुढीलाई पढाउनु गयो बेलुका।
ल हामी चाहिँ अब फेरि सफारीमा बजार लागेको। फाइनली हाम्रो अर्को साथीसँग पनि भेट भइसक्यो।
एउटै मान्छे कति देखाउँछ हौ।
हामी चाहिँ अहिले यहाँ खोला आइपुग्यौँ। यता माथि डाँडामा रहेछ कि घर, नेट बनाउनु पर्ने। अनि त्यहीँनिर जाँदैछौँ खोला कटेर। चाहिँ यहाँ ओर्लेको क्या, यहाँ गाडी चढ्दैन भनेर। ठेल त गर है, ठेल त जा।
दाजु न
ल त्यही त हो, अब म भन्दैछु त यहाँ मेरो गाइजहरूलाई।
ल एकछिन है।
ल ल ल गाडी नचढेर क्या यहाँनिर चाहिँ ठेल्नु पर्यो। आजको ड्राइभर चाहिँ हाम्रो भाइ छ है।
यत्रो खोला तराएर ल्याएँ मैले, कस्तो खतरा भयो म।
खतरा हो त, खतरा हो।
मेडल यहाँ लाउनु बाँकी छ अब।
पक मेडल चाहिँ म तँलाई लगाइदिएँ, मै लगाइदिन्छु तँलाई। बाटो त यहाँ त धराप रहेछ। त्यो म लड्छु होला है।
भिडियोमा के हो लडेको।
अब गाई झन्डै लडेँ यार म, यहाँ झन्डै लडेँ यार म।
त्यही हिँड्नु नआएपछि
तल आउँछ हिँड्नु। ल हामीले चाहिँ सिटी चाहिँ यहाँनिर के अरे पार गऱ्यौँ। यहाँ माथि रहेछ क्या डाँडामा, अनि हिँड्दै हिँड्दै जाँदैछौँ।
तार थोरै लाग्छ न त।
माथि रहेछ गाइज। आम्मो, यहाँबाट घर चाहिँ देखिएको छैन।
कसको नि जोडेको छ त्यहाँ?
यो स्कुल हो कति?
सानो त बन्द भनेको छ कि
ए स्कुल भने जस्तो लाग्यो नि त अघि कसले हो?
भिजिहाल्यो नि। कसरी भिज्यो यार, दुलोबाट पनि छिरेन।
कसरी बिजो भन्छ, खुट्टै यत्रो डुब्ने खालको छ अनि।
यहाँ आएन मेरो नाउँ जस्तो छ।
सक्स निकाल्न त।
छैन त, अब छोडिदियो।
खाजा खाने पैसा यहीँबाट आउँदा जस्तो छ अब।
कहाँ?
कुरा गर्नु परेन।
खोइ त मिल्यो भने।
यता त कोला खेती रहेछ गाइज।
जिआई पनि छैन।
डबरले बाँध्ने हो।
बोकेर हिँड्नु पर्दैन त नि, गाडी छ त नि।
छैन, त्यो जिआई नै अफिस हो ल।
के हो यो? What is this?
नाम भन्दै यसको मलाई।
के हो यो?
केबलको।
केजिएन। त्यही छ त नि यहाँ त, केजिएन नै छ त नि।
क्याल्सियम
होइन, यहाँ लेखेको चाहिँ त्यही छ भनेको।
कम्पनी हो त त्यो।
ए। हिँडाइ मच्यो त दह्रो।
तर हाइकिङ चाहिएको होइन।
यो हाइकिङ भइरहेको छ हिजोदेखि त।
हिजो पनि माथि गाडी बिग्रेर हिँड्दै हिँड्दै आयो त्यत्रो बाटो, आज पनि हिँडाइ मच्यो।
यो घर हो क्या दाइ?
यता चाहिँ भर्खर धान रोप्न आँट्नु भएको रहेछ, रेडी गर्नुभएको रहेछ खेत चाहिँ। यस्तो खालको खेत मलाई कस्तो दामी लाग्छ यार। बाटो चाहिँ यहाँ चप्पल फुस्केर फुस्केर तनाव लागिसक्यो, थाक्यो गाइज।
हाइकिङ कहाँ जाने अरे? कुन डाँडा अरे?
समलाहरू चाहिँ पनि हो।
त्यो पहाड कहिलेकाहीँ हिँड्ने गरौँ भनेको मैले।
यता चाहिँ के हो, खोला रहेछ।
खोला होइन, कुलो।
कुलो हो। त्यो उकालो छ गाइज, ऊ तलदेखि आइपुग्यो। थाकेको जस्तो महसुस भयो त।
थाकेको जस्तो मात्रै भयो।
तेरो हिँड्ने गर भनेको पहाडतिर छैन, हिँड। रक्सी खाएको खाएको गर्छ। यत्तिकै स्ट्यामिना छैन।
तर यो डाँडा चाहिँ राम्रो रहेछ क्या। सक्स नफुकालेको तैँले?
किन लाग्यो भनेर सोच्नु।
के अरे भाइ? ओइ, झन्डै लड्यो यार।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा।
नाइस, दामी रहेछ नि त यहाँ चाहिँ माथिबाट। ए त सबै भ्यू देखिँदो रहेछ। बल्ल बल्ल यहाँ माथि डाँडा आइयो कि, थाक्यो।
आइज आइज
म तपाईँहरूलाई एकचोटि यहाँको भ्यू देखाइदिन्छु अलिकति स्वाट्ट।
खुट्टै छैन।
कस्तो यति हुँदै यति हुँदै घरसम्म।
ऊ त्यो घरमा जोड्नु पर्ने रहेछ। दामी क्या, यहाँबाट चाहिँ हावा पनि आउँदो रहेछ शीतल। यहाँ डाँडामा।
भयो।
फाइनली आइपुग्यो बोजू। यहाँ धारा रहेछ, मुख धुनु पर्यो। के छ रहेछ कान्छु? भोगटेको बोट रहेछ क्या यहाँ चाहिँ। भोगटे फल्दैछ अलिअलि। यताबाट चाहिँ मजाले देखिन्छ होला। यहाँनिर भोगटे फल्दै रहेछ। यो अमिलो, यसमा यो खालको बोटमा पनि थुप्रो फल्छ क्या अमिलो, यस्तो रस पनि मजाले आउँछ। अमलाको बोट पनि रहेछ यत्रो। किन त्यस्तो गरेको चोटो जर त पापी,
आइज मोरो।
त पापी हो।
म पापी अरे, अहिले यो काटेर दियो भने खान्छ होला।
ल म बाख्राको मासु खाएको छु ब्रो, मिठो पकाएर बास्ना हरहर आउने बनाएर दिँदा नि खाँदिनँ ल।
जेरिनी कुखुरा, जेरिनी कुखुरा पारायो।
गाइस यो को कोलाई थाहा छ यो के हो भनेर?
सुरुमा त 15-16 भनिएको थियो होइन।
यो चाहिँ ग्याटिस भन्छौँ है हामी, पहिला सानोमा खुब खेलाइन्थ्यौँ।
त्यत्रो महँगो भयो भने त अब होस् भनेर पछाडि।
यहाँ रहेछ क्या। लु हान त एउटालाई निसाना गरेर हान त।
मिटरको हिसाबले हुन्छ।
हजुर हजुर, यता मिटर त सुरुमा तपाईँहरूको 16 निस्केको थियो है पछाडि।
कुचोडमा हान्छु। ल ल हामी चाहिँ लागेको, आज काम भएन, भोलि मात्र हुने भयो नि। हामी चाहिँ फर्किँदै गरेको।
कतिमा डिल मिलाउनु त?
हामी चाहिँ फेरि अब ओह्रालो लाग्यौँ। अब यहाँबाट डाइरेक्ट घर जान्छु होला सायद, छैन?
घर छ कि छैन मान्छे यहाँ चाहिँ त्यसले।
यो घर त छ नि,
यो दुइटा यो घरमा चाहिँ नेट छ कि छैन है?
छ त।
अनि यस्तो गर्दा हुँदैन भाइ।
मिल्दैन क्या लौडा।
अनि त्यो तारलाई अनि इनपुट बनाएर दुईवटा तार जोडिदिउँ न अनि घरसम्म।
त्यसरी मिल्दैन क्या।
अब त जान्ने मान्छे बोलिस् फेरि।
आइडिया दिएको नि अब तर आमा नि धेरै नबोल्यो।
यहाँहरूले तार किन्नुभएको अनि उहाँहरूको तारमा लिएर आएर जोडिदिनु हामी अनि
अनि
अब उनीहरू घर उनीहरूले सल्लाह गर भने त अब हुन्छ भन भने त गर्दा हुन्छ नि त भनेको नि त्यो हो नि त भन्नु खोजेको मैले चाहिँ।
हुँदैन हुँदैन।
गर नि त कुरा त्यसो भने।
अँ
होस् गरिदिउँ।
आयो तिम्रो साथी।
उनीहरूको साथी हो, दुईजनाको साथी ओ लक्ष्मणलाई हेर्दै ओ भने यिनीहरूको साथी हो, यसको पो साथी।
आइज आमै, मेरै साथी हो।
त्यसैलेको जिग्रीहरू हो नि त। ओए, त्यसको चाक यस्तो भइरहेछ अरे हौ।
किन ओइ त्यस्तो नबोल्न यार मेरो भ्लगमा।
गुवाएर अरे के।
50-50 मिटरको छ त यो। 4-5 तार मात्रै रहेछ।
अभिषेक, ओए निस्केला नि फेरि।
के हो
ओह्रालोमा बल लगाउँदा हो
फेरि प्लेट निस्क्यो फेरि।
भाइ, ओह्रालोमा बल लगाउँदा निक्लेला नि।
तिमीहरूको अस्ति हो यो 2 घन्टा रोकेको बिर्सिस् क्या हो काठमाडौँ जाँदा।
काठमाडौँ जाँदा
अगाडि र पछाडि रोकेर गएको बिर्सिस्। यो त थिएन होला,
मास्क लाउँदाखेरिको काण्डा तेरो
यो त थिएन होला।
हो, मास्क लाउँदाखेरिको काण्डा तेरो काठमाडौँबाट फर्किँदा
सुन लक्ष्मण, पहाड काठमाडौँ जाँदै थिएँ क्या म, सन्जोग सन्चय को को थिएँ अन्त बुढो अरे बाटोको यता जङ्गलतिर छिर हगेर निक्लेको।
त्यत्रो बेर गाडी रोको।
पक्रियो।
म खाजा खाइनँ नि त, त्यत्रो बेर त रोकिहाल्थेँ नि, कति छिटो छिटो गरेर आइहाल्थेँ नि त, कुद्दै कुद्दै गएर यस्तो भयो, यस्तो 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 भएर। स्पोन्सर बाई वुल्फ, तपाईँहरू पनि लिनु सक्नुहुन्छ। यो मात्र 1699 मात्र तपाईँहरू लिनु सक्नुहुन्छ। यो वुल्फ कम्पनीको तपाईँको पावर भनेको 5 भोल्ट हो। चार्जर ब्याट्री हेल्थ भनेको 18 एमएचको, मेड इन कहाँ हो यो?
यो चाहिँ खासमा कसको हो?
पोर्चुगल होला, पोर्चुगल।
हो है,
स्पोन्सर बाई वुल्फ फन्ड, तपाईँहरू लिनु सक्नुहुन्छ।
कसको कसको हो खासमा चाहिँ?
स्पिकर एकदम बबाल छ। राख्छ
कसको हो खासमा चाहिँ?
यो स्पोन्सर हान्दै क्या यहाँ
खासमा चाहिँ कसको हो भनेको क्या यो?
हपु दाइको हो, हपु दाइको पुरा छ।
कतिमा लिएको यसले?
यहाँ रहेछ त दाइ पोइन्ट को हपु दाइ?
यहाँदेखि चाहिँ त्यस्तो धेरै लाग्छ जस्तो छ नि त।
हजुर के हुन्छ यहाँ छ रहेछ त।
यहाँ रहेछ के पोल, यो
हुन्छ त पावर हुनु पर्दैन।
होइन
पोलदेखि ऊ माथि त्यो अघिको घरमा लानुपर्ने तार।
अब के हुन्छ भने
कसरी तन्किन्छ र?
म पनि पहिला माथितिर पाहाडहरूतिर साथीहरूसँग जान्थेँ क्या नेटको काम गर्नु, यो तारहरू जोड्नु यताउता। अहिले चाहिँ मलाई त्यस्तो आउँदैन।
भोलि नै हेरौँ न अब यही यसमै पावर ठेलिदिउँ, अनि यहाँ एउटा काटेर यहाँ एउटा काम हानिदिउँ न, सक्ने गर्नु।
भनेपछि हुन्छ ठ्याक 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 ठ्याक
यसले मुखले बोलेको त कति सजिलो काम त,
ए यसले त मुखले त चिन्दैसक्यो अघि नै हानिसक्यो।
कति सजिलो मुखले नै गरिदिन्छ क्या सबै काम यसले।
तँलाई त के भन्नु अब, केही भन्दैन।
के भन्छस् तैँले? तँसँग भन्ने कुरै छैन। बाटो यस्तो छ है।
तर गाह्रो हुँदैन नि त्यो मान्छेसँग हो त, मैले मुखै लाग्नु हुँदैन क्या।
ल जानिस्।
यसले कालो बनाइदियो खुट्टा पुच्छमा।
पर्छ भने मात्र हुन्छ। तपाईँको त्यो फेरेर मात्र पनि नि बाजे पासवर्ड हालेर चलाउँदाखेरि मजाले चल्दैन क्या। जुन यो तार
ल अब हामी चाहिँ लागेको।
हाम्रो त्यो ल्याम्बोर्गिनी देखा न, ल्याम्बोर्गिनीको ड्राइभर को छ? ल्याम्बोर्गिनी चलाए
अरे वाह, यो त सिङ्गर पनि बवाल रहेछ त नि। ल चढ।
ल्याम्बोर्गिनी कति आइसक्यो भ्लगमा, कतिचोटि प्रायः आइरहेको छ होइन।
स्वर्ण तालको गीत गाएर हुन्छ।
तेरो चाहिँ कति नै उसलाई सुरुले जति
मैले भनेकै छुइनँ मेरो सुरिलो छ भनेर।
बादा सुरुमा नि
गाडी फेरि हामीलाई तान्नै सकेन।
पर पर भित्र गर न, भिडियो गर मस्त, अलिक पर गर हौ।
चला न चला।
भयो।
खतरा खतरा।
यहाँ चाहिँ कहाँदेखि लानु हौ?
यहाँबाट लैजा न, यहाँबाट। गाइस खेल्नु पर्ने हो त गाडी त यहाँ। हामी चाहिँ अहिले खाजा खान आएको, हाम्रो खाजा पनि आइसक्यो यहाँ।
त्यो होइन हौ, उयो म के हो कारहरू खेर होइन हौ, गल्तीमा ताकिने छ के हुनु नि त। कमेन्ट हान्ने मान्छे म सहीको हो, छिङ भनेको साथी भनेर।
म चाहिँ खाजा खाएर डाइरेक्ट रुममा आएँ अनि भिडियो इन्डिङ गर्दैछु। अनि यो भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ म यहीँ बिदा माग्न चाहन्छु। हस् त बाई बाई भन्दै नेक्स्ट भ्लगमा भेट्नेछौँ।